नमस्कार। साउन लागिसकेको छ, कस्ता मान्छेले व्रत गर्ने र कसरी व्रत गर्ने इत्यादि विविध कुराहरूलाई मैले बताइसकेको छु भने शिव पूजन कसरी गर्ने, कुन राशि भएका व्यक्तिहरूले के चढाउने त शिवजीलाई यो साउनको महिनामा, कुन राशि भएका व्यक्तिहरूले के चढाउने त यो साउनको महिनामा र चाहिँ आफ्नो बिग्रिएको भाग्यलाई पनि सपार्न सकिन्छ, आफ्नो जीवनलाई पनि राम्रो बनाउन सकिन्छ त कुन राशि भएका व्यक्तिहरूले के चढाउँदाखेरि लाभ प्राप्त हुन्छ, कसरी अभिषेक गर्न सकिन्छ र साउन महिनाको शिवजीको पूजन विधि, पूजन सामग्री र चाहिँ नि पूजन मुहूर्त, गते इत्यादिहरूलाई लिएर उपस्थित भएको छु। 2081 सालको साउनको महिनाको 1 गते मङ्गलबार पर्न गइरहेको अवस्था छ र मङ्गलबारको दिन 16 तारिक रहन गएको छ। यसै दिन चाहिँ नि सूर्य कर्कट राशिमा आरम्भ गरेको, चतुर्मासको आरम्भ भएको र चाहिँ अर्को रहन गएको छ तपाईको दक्षिणायन आरम्भ भइरहेको अवस्था देख्न सकिन्छ। यो अवस्थामा शिवजीलाई पूजन गर्नका लागि चाहिने सामग्री भनेको सकेसम्म अबिर, केसरी, जौ, तिल, कपुर, अगरबत्ती, धूप, दीप इत्यादिहरू भए, मिष्ठान्नहरू भए, धतुरो फल अनि जल अभिषेक गर्नका लागि दुध, दही, घिउ, चिनी, महले स्नान गराउनका लागि, अभिषेक गराउनका लागि तीर्थ जल, शुद्ध जल र वस्त्र लगाइदिनका लागि वस्त्रहरू अनि यस्तै प्रकारले चाहिँ श्रृङ्गार गर्नका लागि माला, अब चाहिँ अब फोटो हो भने अब त्यही अनुसारको हुन्छ, मूर्तिमा चाहिँ मालाहरू भयो, भस्म अनिवार्य चाहिन्छ, अब चाहिँ यी चिजहरू चाहिँ आरती गर्नु पर्यो, धूप दीप नैवेद्य इत्यादि गर्न सकिन्छ। 1 गतेबाट नै सबैले पूजा गर्न सकिन्छ, तर 7 गतेबाट चाहिँ एकदमै राम्रो चाहिँ भाग्योदय हुनेछ। 7 गतेका दिन सोमबार छ, त्यसै दिनबाट तिथि मिति अनुसार बल्ल मात्रै साउन सुरु हुँदैछ र यसै दिनबाट यी विधिमा तपाईले पूजन गर्न सक्नुहुनेछ। घरमै पनि एउटा सानो शिवलिङ्ग राखेर शिवलिङ्गबाट जल झर्ने जुन जल छ त्यसलाई उत्तरतिर फर्काएर पूर्वतिर आफू फर्किएर दीप कलश गणेशलाई अलि अगाडि राखेर दीप कलश गणेश पूजन गर्ने अनि त्यसपछि बीचमा रहेका शिवजीलाई पूजन गर्ने र ओम नमः शिवाय 108 चोटि जप्ने। 108वटा शिवजीलाई चाहिँ बेलपत्र चढाउने, सके चाहिँ बेलपत्र चढाउने, नसके चाहिँ बेलपत्र को नाममा समीपत्र, धतुरपत्र इत्यादिहरूले चाहिँ पूजन गर्न सकिन्छ। यो विधिबाट आफूले जस्तो जानिन्छ त्यस्तै विधिबाट भगवान भोलेनाथमा भोले भावले गर्न सकिन्छ भने मेष र वृश्चिक राशि भएका, अब कुन कुन राशिले के के चढाउने त, मेष र वृश्चिक राशि भएका व्यक्तिहरूले तामाको लोटाबाट थोरै अबिर राखेर अभिषेक गर्नुहोस् र आफ्नो दुःख कष्ट क्लेशहरूलाई निवारण गरिदिनुहोस् भनेर भन्नुहोस्। भगवान भोलेनाथले तुरुन्तै चाहिँ आशुतोष हुनुहुन्छ, तुरुन्तै फल दिनुहुनेछ। यस्तै प्रकारले वृष राशि र तुला राशि भएका व्यक्तिहरूले दुधमा केही पनि नमिसाइकन, दुधमा केवल दुध मात्रैले चाहिँ अभिषेक गर्नुहोस् र सेतो अक्षताले चाहिँ अभिषेक गर्नुहोस्, तपाईले पूर्ण फल प्राप्त गर्न सक्नुहुनेछ। यस्तै प्रकारले मिथुन र चाहिँ नि कन्या राशि भएका व्यक्तिहरूले बेलपत्रले अभिषेक गर्नुहोस् अथवा चाहिँ बेलपत्रको रसले अभिषेक गर्नुहोस् अथवा बेलपत्र चढाएर पूजन गर्नुहोस्, तपाईले अभिष्ट फल प्राप्त गर्न सक्नुहुनेछ। यस्तै प्रकारले चाहिँ कर्कट राशि भएका व्यक्तिहरूले दुध, दही, घिउ, चिनी, मह, पञ्चामृतले स्नान गराउनुहोस्, तपाईले मनोकामना तुरन्त पुरा हुन्छ भने अर्को रहन गएको छ सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूले राता फुलहरू चढाएर भगवान भोलेनाथलाई प्रसन्न गराउन सक्नुहुनेछ भने कन्या राशिको भइसक्यो, तुला राशिको भइसक्यो, वृश्चिक राशिको भइसक्यो, अब मिथुन, अब भने धनु राशि र मीन राशि। धनु राशि र मीन राशि भएका व्यक्तिहरूले पहेँलो खालको केरा चढाउनुहोस्। पहेँलो केरा, पहेँलो फुल, पहेँलो वस्त्र चढाएर चाहिँ नि अभिषेक गर्नुहोस्, अवश्य पनि मनोवाञ्छित फल प्राप्त हुनेछ। र यस्तै प्रकारले मकर र कुम्भ भएका व्यक्तिहरूले जौतिलको जलले, जौतिल भिजाएको जल अर्थात् चाहिँ धोएर ओरेर इत्यादि बनाएर जौतिल कुश पनि मिसाउन सक्नुहुनेछ। ती जलले चाहिँ अभिषेक गर्नुहोस्, तपाईको मनोकामना तुरन्त पुरा हुनेछ, मुद्दा मामिलाको क्षेत्र पनि सफल हुने देखिन्छ। यी कुराहरूले तपाईले पूजन गर्न सक्नुहुनेछ भन्दै आजको भिडियोबाट म ज्योतिषाचार्य गोविन्द पाण्डे पनि बिदा हुन्छु। हस्त नमस्ते, तपाईको दिन शुभ रहोस्।